कि तपाईँसँग डायरी होस्, पेन होस्, लेख्न सक्ने व्यक्तिले डायरी र पेनमा तपाईँले जे कुरा सुन्नुहुन्छ त्यसलाई लेख्नु र घर गएर बाइबल पल्टाएर हेर्नु। के थाहा मैले झुटो पो प्रचार गर्छु कि होइन? विश्वासीले यो सिक्नुपर्छ, बुझ्दै हुनुहुन्छ? यो सिक्नुपर्छ विश्वासीले कि अगुवाले, पास्टरले होइन सही प्रकारले वचन बोलेको छ कि छैन, त्यो बिब्लिकल हो कि होइन भनेर थाहा पाउनको निम्ति त्यो व्यक्तिले डायरीमा वचनलाई सारेको हुनैपर्छ, बुझ्दै हुनुहुन्छ? नत्र विश्वास, आजकल तपाईँलाई थाहा छ विश्वासी झुटो कुरामा पनि आमेन छ, झुटो कुरामा पनि हालेलुया छ, जेममा पनि होइन, झुटो कुरालाई पनि यस हो आमेन भनिरहेको हुन्छ। तर तपाईँसँग डायरी र पेन भयो भने तपाईँले घर गएर हेर्नुहुन्छ पास्टर बुवाले बोलेको वचन सही हो कि होइन, अनि तपाईँले बाइबलबाट थाहा पाउनुहुन्छ, बुझ्दै हुनुहुन्छ? अनि तपाईँलाई चिन्न सजिलो हुन्छ, व्यक्तिहरू चिन्न सजिलो हुन्छ। कतिपय विश्वासीलाई थाहा नै हुन्न कि अघिल्लो शनिबार पास्टर बुवाले के वचन बोल्नुभयो भन्ने कुरा थाहा नै हुन्न, होइन? किन? किनकि लेख्ने बानी छैन, सार्ने बानी छैन, घर गएर हेर्ने बानी छैन। यसले के गर्छ, हामीलाई आत्मिक रूपमा कमजोर बनाउँछ, बुझ्दै हुनुहुन्छ? आत्मिक रूपमा कमजोर। यस्तो व्यक्तिहरूलाई म अल्प विश्वासी भन्छु, किनकि ऊ विश्वासी भएको भए उसले के गर्थ्यो, मजाले सार्थ्यो, बुझ्दै हुनुहुन्छ? मजाले सार्थ्यो, लेख्थ्यो, घरमा गएर हेर्थ्यो, अनि उसलाई वचन पनि याद हुन्थ्यो, बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले त्यो गर्नुहोस्। र तपाईँ लेख्न नजान्ने हुनुहुन्छ, लेख्न सक्नुहुन्न, तपाईँले ध्यानसित सुन्नु, बुझ्दै हुनुहुन्छ? सुनाइले विश्वास बढ्छ। आमेन। बाइबलले त्यही भन्छ, सुनाइले के गर्छ, विश्वास चाहिँ बढ्छ। जति तपाईँ सुन्नुहुन्छ तपाईँको विश्वास चाहिँ बढ्दै जान्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज मैले सिकाउन लागेको टपिक चाहिँ चङ्गाईको विषयमा, शीर्षक चाहिँ चङ्गाई, शीर्षक चाहिँ चङ्गाई। र यो वचनमा जानुभन्दा अगाडि चाहिँ परमेश्वरले मलाई कुन वचनद्वारा बोलाउनु भयो म त्यो वचनमा तपाईँलाई लान चाहन्छु। यर्मिया 1:9 र 10। जब परमेश्वरले मलाई चुन्नुभयो, परमेश्वरको राज्यमा म हिँड्दै थिएँ, हिँड्दै गर्दाखेरि परमेश्वरले एउटा वचन मलाई दिनुभयो अनि परमेश्वरको आत्माले भन्नुभयो, यो वचन अनुसार मैले तँलाई मेरो राज्यमा बोलाएको छु, यो वचन अनुसार तैँले काम गर। यर्मिया 1:9 र 10। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। सबैले भनेछौँ हालेलुया, आमेन, आमेन। यो वचन अनुसार परमेश्वरले मलाई आफ्नो राज्यमा काम गर्नको निम्ति नियुक्त गर्नुभएको हो। बुझ्दै हुनुहुन्छ? उखेल्न, भत्काउन, नाश गर्न भनेको हरेक शैतानका योजनाहरूलाई के गर्न, त्यसले गाडेको किल्लाहरूलाई उखाल्नको निम्ति, त्यसको पर्खालहरूलाई भत्काउनको निम्ति, त्यसले बाँधेको साङ्लाहरूलाई तोड्नको निम्ति र तोडिएको हृदयहरूलाई बनाउनको निम्ति परमेश्वरले मलाई के गर्नुभएको छ, चुन्नुभएको छ, निर्माण गर्नको निम्ति। भत्काएर त्यत्तिकै छोड्नको निम्ति होइन, वचनमा हुर्काउनको निम्ति, निर्माण गर्नको निम्ति, बलियो पार्नको निम्ति, एउटा प्रार्थना गर्ने योद्धा बनाउनको निम्ति परमेश्वरले चाहिँ मलाई चुन्नु भएको हो। आमेन। म आफैमा केही पनि होइन। मैले अघि तपाईँलाई भने म तपाईँ जस्तै मानिस हुँ, तर परमेश्वरले चुनेर जुन अधिकार दिनुभएको छ त्यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ। आमेन, हालेलुया। तर यो वचन अनुसार परमेश्वरले आज तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। यदि भत्काउने कुराहरू छ भने आज अधिकार सहित त्यो भत्किनेछ। आमेन। रोप्ने कुराहरू छ भने केही कुराहरू रोपिनेछ। हालेलुया। भत्ताभुङ्ग पार्ने कुराहरू छ भने त्यसलाई भत्ताभुङ्ग पार्नुपर्छ। बुझ्दै हुनुहुन्छ? कति शैतानका होइन आँकडाहरू हुन्छन्, शैतानका किल्लाहरू हुन्छन्। बाइबलमा लेखिएको छ होइन, शैतानको किल्लाहरू भनेको छ, शैतानका ढोकाहरू भनेको छ। मण्डलीलाई नरकका ढोकाहरूमाथि होइन परमेश्वरले पत्रुसलाई के भन्नुभयो? नरकका ढोकाहरू तँमाथि विजय हुनेछैन। नरकका ढोकाहरू यानि कि ढोकाहरू छ, जुन ढोकाहरू विश्वासीहरूको निम्ति खुल्छ। त्यो ढोका के के हो तपाईँलाई थाहा छ? तपाईँलाई डिप्रेसनमा लैजाने ढोका छ, तपाईँलाई बिमारीमा लैजाने ढोका छ, तपाईँलाई समस्यामा लैजाने ढोकाहरू छ, तपाईँलाई कमजोर बनाउने ढोकाहरू छ, प्रार्थना गर्न नदिने ढोकाहरू छ। शैतानले ढोकाहरू खोल्छ। जब शैतानले तपाईँको निम्ति ढोकाहरू खोल्छ, तपाईँको जीवनमा कमजोरीपन आउन सुरु गर्छ, जसले गर्दाखेरि तपाईँ प्रार्थना गर्न सक्नुहुन्न, तपाईँ बाइबल पढ्न सक्नुहुन्न। यहाँ कतिजना हुनुहुन्छ बाइबल पढ्दै गर्दाखेरि तपाईँलाई किन निन्द्रा लाग्छ? किनकि त्यो आत्माले काम गर्दैछ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई निन्द्रा लगाइदिने आत्माले, कमजोर बनाइदिने आत्माले काम गर्दैछ। यो स्पिरिटहरू हो, जसलाई स्पिरिट अफ the darkness भन्छ। बुझ्दै हुनुहुन्छ? स्पिरिट अफ the darkness, अन्धकारका शक्तिहरू हामीमाथि प्रबल हुन्छ। किन? किनकि हामी आत्मिक रूपमा कमजोर छौँ। कति विश्वासीहरू आत्मिक रूपमा कमजोर भएको कारणले ढोका के हुन्छ? तपाईँको जीवनबाट खुल्ला हुन्छ र ऊ सजिलैसँग प्रवेश गर्छ र उसले आफ्नो ढोका खोल्छ र तपाईँलाई कमजोर बनाउँछ। त्यो ढोकाहरूलाई हामीले बाँध्नुपर्छ वा त्यसलाई बन्द गर्नुपर्छ। बुझ्नुहुन्छ? त्यो ढोकाहरूलाई। त्यही भएर यशैया 22:22 के भन्छ? दाउदको घरानाको चाबी मैले तिमीहरूलाई दिएको छु, जसले बन्द गर्छ त्यो कसैले खोल्न सक्दैन र जसले खोल्छ त्यो कसैले बन्द गर्न सक्दैन। र फेरि पनि नयाँ करारको पुस्तकले भन्छ, जे कुरा तिमीले पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, जे कुरा तिमीले पृथ्वीमा खोलौला त्यो स्वर्गमा खोलिनेछ। यानि कि हामीले पृथ्वीमा नबाँधेसम्म त्यो स्वर्गमा बाँधिँदो रहेनछ। बुझ्दै हुनुहुन्छ? पृथ्वी पहिलो स्वर्ग हो, दोस्रो स्वर्ग ग्रह नक्षत्र ब्रह्माण्ड, र त्योभन्दा माथि अर्को तेस्रो स्वर्ग छ, हेभेन छ, जहाँ चाहिँ परमेश्वर वास गर्नु छ, उहाँको सिंहासन छ। हालेलुया। र दोस्रो स्वर्गसम्म दुष्ट आत्मा घुमफिर गर्छ, त्यसको किङडम छ। बुझ्दै हुनुहुन्छ? त्यसको राज्य छ, दोस्रो स्वर्गमा त्यसको राज्य छ। हामीले भन्छ मेन शैतान कहाँ बस्छ? मेन शैतान दोस्रो स्वर्गमा बस्छ। त्यही भएर बाइबल एपिसी होइन 6 अध्यायले भन्छ, हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, स्वर्गीय दुष्ट सेनाहरूको विरुद्धमा, वर्तमानका शक्ति अनि शासकहरूको विरुद्धमा, यानि कि आकाशीय क्षेत्रहरूमा यस्तो बलियो दुष्ट आत्माहरू छ जसले हाई लेभलको अधिकार पाएको छ र तिनीहरूको अन्डरमा धेरै डिमोन्सहरू छ, दुष्ट आत्मा, भूत आत्माहरू छ। बुझ्दै हुनुहुन्छ? जसरी परमेश्वर हुनुहुन्छ र परमेश्वरको अधीनतामा स्वर्गदूतहरू छन् र परमेश्वरको अगुवाई अनुसार स्वर्गदूतले काम गर्छन्, हो त्यसै गरी नै शैतानको अधीनमा पनि डिमोनहरू छन् र डिमोनको अधीनतामा पनि धेरै दुष्ट आत्माहरू छन्, भूत आत्माहरू छन् जसले संसारमा काम गरिरहेका छन्। क्यान्सर दुष्ट आत्माबाट आउँछ। कसलाई क्यान्सर दिने सबै माथिबाट नियुक्त हुन्छ, शैतानले नियुक्त गर्छ, डिमोनहरूले नियुक्त गर्छ। कसलाई कुन बिमारी दिने, कसलाई कुन समस्या दिने, सबै कुराहरू बुझ्दै हुन्छ। त्यही भएर हामीलाई चङ्गाइ चाहिएको, छुटकारा चाहिएको। आमेन। छुटकारा चाहिएको, चङ्गाइ छुटकारा छ भने तपाईँ सजिलैसँग आत्मिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ। हालेलुया। सबैले भन्नु, मलाई चङ्गाइ चाहिएको छ, मलाई छुटकारा चाहिएको छ। आमेन। तपाईँलाई चङ्गाइ चाहिएको छ, छुटकारा चाहिएको छ, बल्ल शरीर फ्री हुन्छ। बुझ्दै हुन्छ? अब म टपिकमा आएँ। चङ्गाइ भनेको के हो? चङ्गाइ भनेको के? निको पार्नु मात्र हो वा निको हुनु मात्र हो?
होइन। चंगाई भनेको सम्पूर्ण शरीर चाहिँ स्वस्थ हुनु वा सम्पूर्ण शरीर चाहिँ ख्रीष्टमा स्वतन्त्र हुनु। सबैले भन्नुहुन्छ, सम्पूर्ण शरीर ख्रीष्टमा स्वतन्त्र हुनु, स्वतन्त्र हुनु, जसलाई चंगाई भनिन्छ। तपाईँको एउटा हड्डी निको भयो, त्यो पनि चंगाई हो, तर पूर्ण रूपले तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। बाइबलमा के लेखिएको छ तपाईँलाई थाहा छ? स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। आमेन। स्वतन्त्र, तपाईँ सबै कुराबाट फ्री हुनुपर्छ। तपाईँको प्राण, आत्मा, शरीर फ्री हुनुपर्छ। तपाईँको मन स्वतन्त्र हुनुपर्छ, फ्री हुनुपर्छ। हालेलुया। तीनवटा क्षेत्रमा हामीलाई चंगाई चाहिन्छ। एउटा शरीरको क्षेत्रमा, एउटा आत्माको क्षेत्रमा र एउटा मनको क्षेत्रमा। यदि शरीरको क्षेत्रमा हामीले चंगाई पाएनौँ भने हामी हस्पिटल दौडिनुपर्छ, हो, हस्पिटल दौडिनुपर्छ औषधि खानको निम्ति, उपचार गराउनको निम्ति। यदि हामीले मनमा चंगाई पाएनौँ, मनमा अशान्ति छ नि त, कसैलाई डिप्रेसन होला, कसैलाई तनाव होला, हैन, मनमा हुने अशान्ति, मनको क्षेत्रमा पनि हामीलाई चंगाई चाहिन्छ। मनको क्षेत्रमा चंगाई पाएनौँ भने हामी पागल पनि हुन सक्छौँ, हामी डिप्रेसनमा जान सक्छौँ। र आत्माको चंगाई भनेको के हो? तपाईँले पाउने उद्धार हो। आमेन। तपाईँले पाउने उद्धार, तपाईँ पापबाट निस्कनुभयो, संसारको गतिविधिबाट तपाईँ निस्कनुभयो, ख्रीष्टलाई विश्वास गर्नुभयो, जीवन पाउनुभयो, यो सबैभन्दा महत्त्वपूर्ण चंगाई। तपाईँले नयाँ जीवन पाउनुभयो, यो सबैभन्दा महत्त्वपूर्ण चंगाई। बुझ्दै हुनुहुन्छ? सायद यहाँ सबैले विश्वास गर्नुभएको होला, ग्रहण गर्नुभयो, हैन, बप्तिस्मा लिनुभयो, तपाईँको आत्माको चंगाई भयो। आत्मा पापको बन्धनमा थियो, हैन, पापको बन्धनमा, रीतिरिवाजको बन्धनमा थियो, त्यसबाट मानिसलाई छुटकारा चाहिन्थ्यो। तर परमेश्वरले मानिसको जीवनमा येशू ख्रीष्टद्वारा छुटकारा ल्याउनु भयो। र आज तपाईँले प्रभु येशूलाई विश्वास गरेको कारणले, ग्रहण गरेको कारणले, बप्तिस्मा लिएको कारणले तपाईँको आत्माको छुटकारा भयो। हालेलुया। तपाईँले आत्मामा चंगाई पाउनुभयो, तर मन र शरीरमा अझै पनि मानिसले चंगाई पाएको छैन। तपाईँको हैन, मलाई कस्तो चिन्ता लागिरहेको छ, हैन, कतिजनालाई कस्तो चिन्ता लागेको, कस्तो टेन्सन भएको, तपाईँले भन्नुहुन्छ कस्तो तनाव, हैन, भन्नुहुन्छ हैन? यहाँ मन, यहाँ जता माइन्ड भनेको छ, यहाँ धेरै कुराहरू खेल्छ, हो, धेरै कुराहरू खेल्छ। यहाँ भविष्यको चिन्ता होला, छोराछोरीको चिन्ता होला, डर होला, त्रास होला, भोलि के हुने होला, विभिन्न प्रकारको समस्या यहाँ हुन्छ। बुझ्दै हुन्छ? तपाईँको माइन्डलाई क्याप्चर गरेको हुन्छ। हो, यो कुराबाट तपाईँ र हामी स्वतन्त्र हुनुपर्छ। यो कुराबाट तपाईँ र हामी चंगाई हुनुपर्छ।
हालिदिनु भन्नु।
केही वर्ष अगाडि म आफै पनि डिप्रेसनमा थिएँ, म पनि मर्न हिँडेको व्यक्ति हो। म आफै पनि बिमारीमा, हैन, बिमारी मेरो शरीरमा थियो, बुझ्नुहुन्छ? म बिमारी अवस्थामा प्रभुलाई चिनेको व्यक्ति हो। मलाई पनि त्यति बेला चंगाई चाहिरहेको थियो, छुटकारा चाहिरहेको थियो। जब मैले प्रभुलाई पाएँ, प्रभुलाई पाइसकेपछि झन् धेरै म बिमारी भएँ। 3 वर्ष झन् धेरै म रोइ रोइ प्रार्थना गर्थेँ, राति रोइ रोइ परमेश्वरको जनहरूले होइन टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहुन्थ्यो, तर पनि म निको हुन्थेन। मैले प्रभुलाई यो पनि भनेको छु कि प्रभु तपाईँले मलाई मारिदिनुहोस् कि त मलाई जीवित राख्नुहोस्। मुटुको समस्या, रगत सबै बिग्रेको, डाक्टरले भन्छ रगत फेर्नुपर्छ, गोजीमा पैसा छैन, होइन, उपचार गरेर भएको पैसा सकियो, गोजीमा पैसा छैन। त्यसैमाथि झन् प्रभुमा अगाडि बढ्दै गएको छु, झन् मुखाभरि घाउ आइरहेको छ ढाडीसम्म। एक महिना मैले पानी र पानीमा बिस्कुट घोलेर खाएको छु, एक महिना।
बुझ्दै हुन्छ? काठमाडौँमा म हुँदाखेरि म उभिन सक्थेन, एक घन्टा पनि उभिन सक्थेन, म ढलिहाल्थेँ। आधा घन्टा पनि, आधा घन्टासम्म मलाई होसै आउँथेन। एक घन्टा म उभिएँ भने म ढलिहाल्ने। चेक गराउन जाँदाखेरि मुटुमा समस्या देखाइदियो, रगतमा समस्या देखाइदियो, रगत पुरै बिग्रेको छ, फेर्नुपर्छ, पिसाबमा समस्या देखाइदियो। अनि म उपचार गराउँछु भनेर मेरो फ्यामिलीसँग म आएको। त्यति बेला मेरो फ्यामिली पुरै विश्वासी हो, म मात्र थिएन। उहाँले मण्डली लानुभयो, मण्डली गएँ, प्रार्थना गरिदिनु भयो, यति पनि केही पनि भएन, केही महसुसै भएन मलाई त्यति बेला, बुझ्दै हुनुहुन्छ? अनि पास्टर बुवाले भन्नुभयो तिमीले ग्रहण गर्नुपर्छ। म काठमाडौँबाट आएको एक हप्तामा मैले ग्रहण गरेको। फेरि पास्टर बुवाले भन्नुभयो तिमी बाइबल कलेज जानुपर्छ। अनि त्यसको एक हप्तामा म बाइबल कलेज गएको र बाइबल कलेजमा मैले निर्णय गरेको कि प्रभु म तपाईँको सेवा गर्छु। र बाइबल कलेज पढेर आइसकेपछि एकजना महान परमेश्वरको दास जसले होइन चङ्गाई र छुटकाराको सेवा गर्नुहुन्थ्यो, अनि म उहाँलाई फलो गर्थेँ, पछ्याउँथेँ। र बाइबल कलेज पढेर आइसकेपछि म उहाँको पछाडि लागेर 7 वर्ष मैले परमेश्वरको जनको सेवा गरेँ र मण्डलीहरूमा काम गरेँ। त्यसको 3 वर्ष झन् म बिमारी भएँ, झन् बिमारी भएँ। उहाँको चर्च बनाउँदै गर्दाखेरि रड छिर्यो र रड छिरिसकेपछि यो खुट्टा सुन्निएर पाकेको थियो। हस्पिटलमा जाँदाखेरि सुई पुरै भित्र छिराएर पिप निकालेको थियो। बुझ्दैछ? पिप निकालेको खुट्टा हो, पुरै भरिएको थियो। झन् बिमारी, सलाइन पानी चढाएको चढाइ छ होइन। चर्चमा क्याजन बजाउँथे, क्याजन यस्तै यही क्याजन बजाउँदै गर्दाखेरि यहाँ पुरै रगत चुइन्थ्यो। अहिले तपाईँलाई भन्दाखेरि कहानी जस्तो लाग्न सक्छ होइन, तर यो मैले भोगेर आएको कुरा तपाईँलाई बताएको कि मैले कसरी चङ्गाइ पाएँ, छुटकारा पाएँ। त्यहाँ सबै चङ्गाइ हुन्थ्यो, परमेश्वरको जनसँग भेट्ने व्यक्तिहरू चङ्गाइ हुन्थे, गवाई हुन्थ्यो, तर मेरो गवाई बन्थेन। त्यसपछि पेटमा हान्न थाले, पेट दुख्न थाले। म सङ्गति गर्दा गर्दै है टोइलेटमा गएर पेट छामेर रुनु पर्थ्यो, त्यो अवस्था भयो।
धुवा लगाउँछ खोल्दैन कहाँ गर्छ धुवा किन लागेको?
मुखभरि घाउै घाउ, घाउ पाएको। म रातभरि प्रार्थना गर्थेँ कोठामा गएर, रातभरि लम्बसा गरेर निन्द्रा लाग्थेन, निन्द्रै लाग्थेन, छटपट्टि यता छटपट्टि उता छटपट्टि, त्यसैमाथि टाउको दुखेर ज्वरो आएर होइन मान्छेले भन्थे यो मर्छ, यो बाँच्दैन, यो मर्छ।
धुवा लाग्यो।
दुब्लाएर यति हड्डी र छाला मात्र भएको थियो। अहिले त अलि हेर्ने लायकको भएको थियो होइन, हेर्ने लायकको भएको थियो, तर हड्डी र छाला अहिले पनि छ फोटो होइन, फोटो अहिले पनि छ। क्याजन बजाएको गरेको फोटो कति एकदम पातलो, 36-37 किलो, बुझ्नुहुन्छ? 36-37 किलोको व्यक्ति, अहिले त 60-61 किलो छु। त्यस्तो व्यक्ति रातभरि म प्रार्थना गर्दा म प्रभुलाई, प्रभु कि त मलाई मारिदिनुहोस्, कि मलाई जीवित राख्नुहोस्, कि मलाई जीवन दिनुहोस्, कि मलाई मारिदिनुहोस्। 3 वर्ष म यति रोएर प्रार्थना गरेको छु, यति रोएर। तपाईँको दासले छुँदा पनि म चङ्गाइ भएको छैन, छुटकारा भएको छैन, किन? अनि अन्तिम 3 वर्षपछि परमेश्वरले मलाई एउटा जवाब दिनुभयो, तैँले बिमारीको अनुभव गरिस् भने बल्ल तैँले बिमारी भएका व्यक्तिहरूलाई निको पार्न सक्छस्।
आमेन।
आमेन। त्यसपछि यो वचन परमेश्वरले मलाई दिनुभयो यर्मिया 1:9 र 10, र म बहुत खुसी भएँ। र त्यसपछि मेरो जीवनमा यस्तो प्रकारले चङ्गाइ आउन सुरु गर्यो, बुझ्दै हुनुहुन्छ? र आज 5 वर्ष भइसक्यो मैले हस्पिटलको औषधि खानु परेको छैन, बिमारी भएको छैन।
आमेन। आमेन।
मैले प्रभुलाई चिनेको 8 वर्ष, बुझ्दै हुनुहुन्छ? 8 वर्ष भयो। मेरो शरीर स्वस्थ छ। मैले न रगत फेर्नु पर्यो, न मैले उपचार गर्नु पर्यो। परमेश्वरले महान काम गर्नुभएको, बुझ्दै हुनुहुन्छ? र म जहाँ जान्छु मेरो गवाई मैले सुनाउँछु। अहिले तपाईँले हट्टकट्ट देख्नुभयो होला होइन, यस्तो अवस्थामा म थिएन, बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँको अवस्थालाई पनि परमेश्वरले चेन्ज गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ।
आमेन।
आमेन।
परिवर्तन गर्न सक्नुहुन्छ। कतिपय व्यक्तिहरूलाई इन्स्ट्यान्ट होइन हिलिङ गर्नुहुन्छ, छिट्टै परमेश्वरले चङ्गाइ दिनुहुन्छ र त्यो व्यक्ति होइन ओ म त चङ्गाइ भएँ भनेर जान्छ र केही समयपछि उसले प्रभुलाई छोडिदिन्छ। त्यसपछि ऊ आफ्नै त्यही अवस्थामा आइपुग्छ। तर जो व्यक्ति होइन प्रोसेसमा निको भएको छ, प्रभुको घरमा जान्छ होइन, प्रार्थना गर्छ, बाइबल पढ्छ, सुन्छ वचन, प्रार्थना गर्छ, त्यसको जग बलियो हुन्छ। जसको जग बलियो हुन्छ त्यसले प्रार्थना र त्यो चङ्गाइको अभिषेकलाई राख्न सक्छ। आमेन, आमेन।
आमेन।
र त्यो चाहिँ लङ लास्टिङ हुन्छ, अन्तिमसम्म हुन्छ। हालेलुया। जो इन्स्ट्यान्ट हिलिङ भएको छ, भर्खरै भर्खरै चङ्गाई भएको छ, त्यसले केही समयपछि त्यो चङ्गाई पनि गुमाउँछ।
हालेलुया।
किन भन्दाखेरि उसको हृदयमा वचनको जग चाहिँ बसेको हुँदैन। बुझ्दै हुनुहुन्छ? वचनको जग बसेको हुँदैन, प्रार्थनाको जग बसेको हुँदैन। अनि ऊ के हुन्छ? आत्तिन्छ। परमेश्वरले चङ्गाई त दिएको हो नि त, तर पनि उसले फेरि म बिमारी पो हुनु हो, फेरि हस्पिटल पो जानुपर्ने हो कि, फेरि औषधि पो खानुपर्ने हो कि भनेर उसको मनमा त्यही कुराहरू खेलिरहेको छ। आज त चङ्गाई पाएँ, आज त छुटकारा पाएँ, फेरि केही समयपछि फेरि शङ्का आउँछ। तर वचनको जग जब बसेको हुन्छ नि, त्यो व्यक्तिलाई शङ्का आउँदैन। परमेश्वरको वचनले भनेको छ तँलाई म निको पार्नेछु, तँलाई म स्वस्थ पार्नेछु। परमेश्वरको वचनले भनेको छ भने म चाहिँ अब चाहिँ बिमारी हुन्न। त्यो व्यक्तिले त्यो प्रकारले सोच्छ। मैले त्यही प्रकारले सोचेको। परमेश्वरको वचनले भनेको छ भने होइन, म चाहिँ बिमारी हुन्न, म चाहिँ बिमारी हुन्न। परमेश्वरको वचन चङ्गाइको कति धेरै वचन छ हेर्नुहोस् त। भजन सङ्ग्रहको पुस्तकमा म वचन पठाएर तिमीहरूलाई निको पार्नेछु, होइन? यर्मियाको पुस्तकले भन्छ म फेरि तँलाई स्वस्थ पार्नेछु र तेरा चोटहरू म निको पार्नेछु। मलाकी 4:2 भन्छ होइन, मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा चङ्गाई लिएर उदाउँछ भनेको छ। नेपाली बाइबलमा आरोग्यता भनेर लेखिदिएको छ, तर इङ्ग्लिस बाइबलमा हिलिङ भनेर लेखेको छ, चङ्गाई भनेको छ। चङ्गाईको वचनहरू थुप्रै छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ र आज तपाईँलाई परमेश्वरले निको पार्नुहुनेछ। तपाईँ खाली हात जानुपर्ने छैन। आमेन। खाली हात जानुपर्ने छैन। परमेश्वरले धेरै ठाउँमा तपाईँले यर्मिया 30:17 होइन तपाईँले लेख्न सक्नुहुनेछ। परमेश्वर आफै डाक्टर हुनुहुन्छ भनेर कहाँ लेखिएको छ? हिलर भनेको छ इङ्ग्लिस बाइबलमा। प्रस्थान 15:26, प्रस्थान 15:26 हिलर भन्छ परमेश्वरलाई बाइबलले। हिलर, चङ्गाईकर्ता। सबैले भन्नु त चङ्गाईकर्ता। मेरो परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ, चङ्गाईकर्ता हुनुहुन्छ। मेरो परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ, चङ्गाईकर्ता हुनुहुन्छ। प्रस्थान 15:26 अनुसार मेरो परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। सबैले डाक्टर जिजस भनौँ त।
Doctor Jesus.
Doctor Jesus, Doctor Jesus.
Jesus.
निको पार्ने म होइन, निको पार्ने प्रभु येशू हो। आमेन, आमेन।
आमेन।
म माध्यम मात्र हो, म माध्यम मात्र, निको पार्ने प्रभु येशू हुन्छ। त्यही भएर यर्मिया 30:17 भन्दछ म फेरि तँलाई स्वस्थ पार्नेछु र तेरा चोटहरू म निको पार्नेछु। र भजन सङ्ग्रह 107:20 भन्छ म वचन पठाएर तँलाई निको पार्नेछु र मृत्युको खाडलबाट उकास्नेछु भन्छ। होइन, मृत्युको खाडलबाट उकास्नेछु। र भजन सङ्ग्रह 103:3 पनि भन्छ
बपतिस्मा ले लिया करता है।
निको पार्ने कुरा गर्छ। आमेन, हालेलुया। तपाईँले लेख्न सक्नुहुन्छ, लेखेर तपाईँले घर गएर हेर्नु। र अय्यूब 22:30 निकाल्नु। अय्यूब 22:30, हालेलुया। अय्यूब 22:30। किनकि परमेश्वरको हात निर्दोष भएको कारणले उहाँले प्रत्येकलाई छुटकारा दिनुहुन्छ भन्छ बाइबलले। अय्यूब 22:30, उहाँले निर्दोष नभएकाहरूलाई पनि छुटाउनु हुनेछ। तपाईँको हात निर्दोष भएकोले गर्दा उहाँले उनीहरूलाई छुटकारा दिनुहुनेछ। मैले छुटकारा पाउनेछु, मेरो प्राण, आत्मा र शरीरमा मैले छुटकारा पाउनेछु, मैले छुटकारा पाउनेछु। मेरो शारीरिक क्षेत्रमा मैले छुटकारा पाउनेछु।
मेरो आत्मिक क्षेत्रमा मैले छुटकारा पाउनेछु। मेरो मनको क्षेत्रमा मैले छुटकारा पाउनेछु। तपाईँले निकाल्नुभयो अय्यूब 22:30, यसलाई कोट गरेर राख्नु। तपाईँ निर्दोष नभए तापनि परमेश्वरको हात चाहिँ निर्दोष छ। आमेन। तपाईँलाई निको पार्नलाई, तपाईँलाई छुटकारा दिनलाई उहाँको हात चाहिँ निर्दोष छ। त्यही भएर जतिसुकै पाप गरेको व्यक्ति पनि मण्डली आउनुपर्छ, किनकि परमेश्वरको हात चाहिँ निर्दोष छ। आमेन। उहाँले छुटकारा दिन सक्नुहुन्छ। उहाँले तपाईँलाई तपाईँको परिस्थिति, नराम्रो परिस्थितिबाट उहाँले तपाईँलाई निकाल्न सक्नुहुन्छ। तपाईँको हात निर्दोष भएकोले गर्दा उहाँले उनीहरूलाई छुटकारा दिनुहुन्छ। इङ्ग्लिस बाइबलमा डेलिभरेन्स भन्छ, हैन? मुक्ति भनेको पनि डेलिभरेन्स, बुझ्नुहुन्छ? मुक्तिलाई पनि डेलिभरेन्स भन्छ। उद्धार र मुक्ति। उद्धार भनेको तपाईँले नयाँ जीवन पाउनु, मुक्ति भनेको तपाईँले प्रत्येक कुराबाट छुटकारा पाउनु। हामीले उद्धार र मुक्ति पाए भन्छौँ नि, हैन? सबै विश्वासीले उद्धार चाहिँ पाएको हुन्छ, तर मुक्ति चाहिँ पाएको हुँदैन। मुक्ति पाउनको लागि सबै बन्धनबाट हामी स्वतन्त्र हुनुपर्छ। आमेन। सबै बन्धनबाट, सबै बन्धन, बिमारीको बन्धन, समस्याहरूको बन्धनबाट, हैन, आर्थिक बन्धन, हैन, गरिबीको बन्धन, प्रत्येक कुराबाट हामीले छुटकारा चाहिँ पाउनुपर्छ। आमेन। जसलाई मुक्ति भन्छ। मुक्ति भनेको मुक्त हुनु ती कुराहरू, बुझ्नुहुन्छ? ती कुराबाट मुक्त हुनु जुन कुराको अधीनमा हामी छौँ। त्यही भएर त बाइबलले भन्छ, हैन, उहाँले तिमीहरूलाई अन्धकारबाट उद्वेगको ज्योतिमा ल्याउनुहुन्छ। आमेन। अन्धकारबाट कहाँ ल्याउनु भएको छ? उद्वेगको ज्योतिमा, ख्रीष्टको ज्योतिमा। हालेलुया, हालेलुया। अय्यूब 22:30 र मलाकी 4:2 हेर्नुभयो भने त्यहाँ हिलिङ भन्ने शब्द छ। हिलिङ भन्ने शब्द, चङ्गाई भन्छ, बुझ्नुहुन्छ? इङ्ग्लिस बाइबलमा हिलिङ छ, नेपाली बाइबलमा आरोग्यता भनेर लेखिएको छ। आरोग्यता। त्यही भएर पुरानो करारमा पनि परमेश्वरले महान काम गर्नुभयो र पुरानो करारमा गरिएको कामलाई प्रभु येशूले हेर्नुभयो र प्रभु येशू चाहिँ पिताको अधीनमा आएर नयाँ करारमा काम गर्नुभयो। बुझ्दै हुनुहुन्छ? पुरानो करारमा पनि चङ्गाई थियो, छुटकारा थियो। म तपाईँलाई बाइबलबाट देखाउन चाहन्छु। पुरानो करारबाट हामी हेरौँ। मरियम भन्ने व्यक्ति जो मोशाको विरुद्धमा बोल्दै गर्दाखेरि तिनको जीवनमा के आउँछ? कुष्ठरोग। कुष्ठरोग। र मोशाले प्रार्थना गर्छन् र परमेश्वरले मरियमलाई निको पार्नुहुन्छ। तपाईँले गन्ती 12:13 हेर्नुभयो भने मोशाले प्रार्थना गरेका छन् मरियम आफ्नो बहिनीको निम्ति। बहिनी हो कि दिदी हो? कुष्ठरोगबाट चाहिँ मरियम निको हुनुभएको छ। गन्ती तपाईँले 12:13 हेर्नुभयो भने। र यसैलाई आधार लिएर नयाँ करारमा प्रभु येशूले एकजना कुष्ठ रोग लागेको व्यक्तिलाई निको पार्नु भएको छ। आमेन। निको पार्नु भएको छ। नयाँ करारमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ कुष्ठ रोग लागेको व्यक्तिहरू, हैन, कतिजनाले सुन्नु भएको छ कुष्ठ रोग लागेको व्यक्तिहरूलाई प्रभु येशूले निको पार्नुभयो। तपाईँले बाइबल पढ्ने व्यक्तिहरूलाई थाहा हुन सक्छ। पुरानो करारमा जुन काम भयो त्यो काम नयाँ करारमा पनि प्रभु येशूले गर्नुभएको छ। हालेलुया। दोस्रो हो नामान। नामान पनि कुष्ठ रोगबाट निको भएको व्यक्ति हो। नामान एलिसालाई भेट्न जान्छ ताकि एलिसाले मेरो निम्ति प्रार्थना गरोस् र म मेरो कुष्ठ रोगबाट निको हुँ। र एलिसाले भन्छन्, जाऊ पानीमा गएर डुब्की लगाऊ 7 चोटि। नामान जो राजा थिए, हैन, सिरियाको सेनापति, तपाईँले भन्छ सिरियाको सेनापति नामान जो कुष्ठ रोगी थिए, जुन व्यक्ति एलिसालाई भेट्नको निम्ति गए। तपाईँले त नामान, तपाईँले नाम थाहा हुनुपर्छ है, नामान भन्ने व्यक्ति एलिसालाई भेट्न गएर एलिसाले भन्छन्, एलिसा अगमवक्ता होइन, एलिसा अगमवक्ता, जाऊ यर्दन नदीमा गएर 7 चोटि डुबुल्की लगाऊ। र नामानले भनेको मान्दै गर्दाखेरि सुरुमा त मानेन, पछि नोकरले गर्दाखेरि तिनले के गरे, ठिक छ तिमीले भनेको कारणले म के गर्छु, यर्दन नदी। यर्दन नदी त्यति बेला एकदम फोहोर नदी हो, बुझ्दै हुनुहुन्छ? फोहोर नदी। तपाईँले कतिपय फोहोर नदीहरूमा होइन पानीहरूमा बत्तिसमा लिनुभएको छ, लिनुभएको छ, यो सफा पानीमा मात्र लिनुभएको छ, नाक थुन्दै होइन, कतिजनाले बत्तिसमा पनि लिनुभयो। नामानको पालामा पनि यर्दन नदी चाहिँ के थियो, फोहोर थियो, बुझ्नुहुन्छ, फोहोर थियो। अनि एलिसाको आज्ञालाई चाहिँ तिनले पालन गरे र 7 चोटि डुबुल्की लगाउँदै गर्दाखेरि कुष्ठ रोगबाट एलिसा निको भयो, ए सरी नामान चाहिँ निको भयो। आमेन। तपाईँले दोस्रो राजा 5:1-14 हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। र नयाँ करारमा पनि धेरै कुष्ठरोगीहरू प्रभु येशूले निको पार्नु भएको छ। कुष्ठरोगीहरू नयाँ करारमा पनि पानीमा डुबुल्की लगाउन जान्थे, बुझ्दै हुन्छ? डुबुल्की लगाउन जान्थे। यहाँ होइन स्वर्गदूत वर्ष वर्षमा स्वर्गदूत आएर त्यो पानीलाई छोइदिन्थे र त्यहाँ जो पहिला पुग्थ्यो डुबुल्की लगाउँथ्यो त्यहाँ मानिसहरू निको हुन्थे। त्यो सिस्टम थियो। एलिसाको कुरालाई हेरेर त्यो त्यहाँ नयाँ करारमा पनि राखिएको थियो त्यस्तो सिस्टम। आमेन। र तेस्रो हिजकिया, जो चाहिँ परमेश्वरको दास हुन्, परमेश्वरको सेवक, जसलाई चाहिँ मृत्युको रोगले छोएको थियो। हिजकिया भन्ने गम्भीर बिमारी भएर मर्न लागेका थिए र मर्न लाग्दै गर्दाखेरि तिनले प्रार्थना गरे। तपाईँले भन्नु हिजकिया, हिजकिया परमेश्वरको सेवक, परमेश्वरको सेवक। र तिनले प्रार्थना गर्दै गर्दाखेरि तिनले परमेश्वरलाई भन्छन्, परमेश्वर मेरो कामको हैन ख्याल गर्नुहोस्, मेरो कामलाई हेर्नुहोस्, मैले तपाईँको निम्ति कति काम गरेको छु भन्दै गर्दाखेरि परमेश्वरले याद गर्नुहुन्छ हिजकियाले गरेको कामको। याद गर्दै गर्दाखेरि हिजकियाको जीवनमा के आउँछ? 15 वर्ष आयु थपिन्छ, तिनी बाँच्छन्। आमेन, बाँच्छन्। तपाईँले असल काम गर्दै जानुभयो भने नि परमेश्वरलाई तपाईँले भन्न सक्नुहुन्छ, परमेश्वर मेरो कामलाई याद गर्नुहोस्, मैले मण्डलीमा गरेको प्रार्थनालाई याद गर्नुहोस्, मैले पढेको बाइबललाई याद गर्नुहोस्, तपाईँसँग बिताएको समयलाई याद गर्नुहोस्। परमेश्वरलाई पनि कतिपय अवस्थामा सम्झाउनु पर्छ, बुझ्दै हुनुहुन्छ? नयाँ करारमा प्रभु येशू हिँड्दै गर्नुहुन्छ र मानिसहरूले त्यहाँ भन्छ, हे दाउदका पुत्र म माथि दया गरिदिनुहोस्, होइन, दया गरिदिनुहोस्। प्रभुलाई थाहा छ यो अन्धो छ, यो लङ्गडो छ, यसलाई चङ्गाइ चाहिएको छ, यसलाई छुटकारा चाहिएको छ भन्ने थाहा छ। तर पनि प्रभु येशूले सोध्नुहुन्छ, तिम्रो निम्ति म के गरिदिउँ? प्रभु येशूलाई थाहा छ यहाँ लङ्गडो छ, यहाँ आँखा नदेख्ने छ भन्ने थाहा छ, तर पनि प्रभु येशूले सोध्नुहुन्छ, तिम्रो निम्ति म के गरिदिउँ? प्रभु येशूलाई भन्नुपर्छ, याद दिलाउनुपर्छ। आमेन, याद दिलाउनुपर्छ। हामी यस्तो विश्वासी भइसक्यो, पर प्रभु तपाईँलाई सबै थोक थाहा छ। हो, उहाँलाई सबै थोक थाहा छ, तर पनि तपाईँबाट उहाँले सुन्न चाहनुहुन्छ। आमेन। उहाँलाई सबै थोक थाहा छ, किनकि ब्रह्माण्ड बनाउने, तपाईँलाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँलाई सबै थोक थाहा छ, तर पनि तपाईँले भन्नु चाहिँ पर्छ। हिजकियाले मेरो कामको याद गर्नु, हिजकियाको जीवनमा आयु थपिनु, याद दिलाउनु पर्छ। आमेन, याद दिलाउनु पर्छ। सबैले भन्नु, म याद दिलाउनेछु, म राम्रो काम गर्नेछु। त्यही भएर।